मेरो नाम प्रतीक्षा रेग्मी। यहाँ मनसुन मनपर्ने कतिजना हुनुहुन्छ? र आजको कविताको शीर्षक पनि मनसुन नै छ। मैले यो चाहिँ एक वर्ष अगाडि मनसुनको टाइममा नै लेखेको थिएँ र सुरु गरेँ है त। कसैले सोधोस् मलाई तिम्रो मनपर्ने मौसम के हो भनेर, कसैले सोधोस् मलाई तिम्रो मनपर्ने मौसम के हो भनेर, हर्षका साथ फुरुक्क हुँदै भन्ने गर्छु मनसुन, हर्षका साथ फुरुक्क हुँदै भन्ने गर्छु मनसुन। जब पानीको त्यो तप तप आवाज कानमा पर्छ, जब पानीको त्यो तप तप आवाज कानमा पर्छ, जब चिसो सिरेठोलाई यो शरीरले स्पर्श गर्छ, जब चिसो सिरेठोलाई यो शरीरले स्पर्श गर्छ, जब ती ठुस्स परी अँध्यारो मुख बनाएका बादलहरूलाई हेर्छु, जब ती ठुस्स बनी अँध्यारो मुख बनाएर बसेका बादलहरूलाई हेर्छु अनि लाग्छ त्यो मिठो पानीको धुन, चिसाएको शरीर र काला बादलहरू जो मेरा लागि कुनै मौसम मात्र होइन, थेरापी बनिराखेका हुन्छन्। बिर्सिदिन्छु सबै थकान अनि रमाउन थाल्छु त्यो अनुभूतिसँगै, खुसीको अर्कै दुनियाँमा नै गए जसरी। जब झरीले पछ्याइरहन्छ ती बाल्यकालका दिनहरू सम्झन्छु, झरीसँगै रुच्दै रमाउँदै हरिया खेतका फाँटहरू बीच खनिन खोज्न गएको, आमाको पछि लाग्दै मेलामा गई चरीखट्टे खाएको, लड्दै पड्दै ददारिएका ती कलिला छालाहरू, चिप्लिएर लागेका ती चोटहरू, हिलोमा रमाउँदै बिताएका ती पलहरू अनि साथीहरूको साथ र त्यो प्यारो मौसम मनसुन। भनिन्छ नि खुसी हुनलाई ठुलो कुरा चाहिँदैन भनेर। झरी, तातो चिया अनि साथी, सायद दुनियाँको सुन्दर र बेग्लै खुसीको भण्डार त त्यही ठाउँ नै बनिदिन्छ, जहाँ भावनामा डुबेर तातो चियाको चुस्की र झरीको स्पर्शसँगै सुख दुःखका कथाहरू साटिन्छन्। प्रिय मनसुन, जब तातो हावाले यो शरीरलाई हुटहुटी पारिदिएको हुन्छ, जब घामका किरणहरूले हेर्नै नसक्ने गरी जिस्काइरहेका हुन्छन्, तिमीलाई सम्झन्छु। जब शिशिर ऋतुमा सुक्खा अनि उराट लाग्दो दिनहरूले गिज्जाइरहेका हुन्छन्, हरियाली र चञ्चल लाग्दो मनसुन तिमीलाई सम्झन्छु। प्रिय मनसुन, आफ्ना यी साना साना खुसीहरू तिमीसँग बाँधिएर रमाइरहँदा ती गहिरा याद र सम्बन्धहरू जसले मध्यरातमा पनि निन्द्रा खोसिदिएर झकझकाइरहेका हुन्छन् अनि सम्झन्छु त्यो रिमझिम वर्षाको साथ र त्यो स्थिर आवाज कति बेला आउला र पुर्याउला मलाई गहिरो निन्द्रामा भनेर। तर कतै त्यो कालो बादलले आकाशलाई ढाकमक्क पारिरहँदा, आफ्नो खुसीहरूको लागि तिम्रो नै प्रतीक्षा गरिरहँदा याद आउँछ ती दिनहरू जसमा कतिले मनसुनसँगै आफ्ना प्रियजनहरू गुमाएका छन्। कहिले मेलम्चीको बेलसँगै त कहिले त्रिशुली र मर्स्याङ्दीको पहिरोसँगै। अनि भन्न मन लाग्छ, ए मनसुन, तिमी पनि यति धेरै स्वार्थी, आफू प्रकृतिसँगै रमाइरहँदा ती परिवारको खुसी पनि सँगै लग्यौ है। अनि चित्त बुझाउँछु यही भनेर कि तिमीले आफ्नो बाटो खोजिरहँदा हजारौँको बाटोमा पूर्ण विराम नै लगाइदियौ। धन्यवाद।